ग्रोथ सेलर्सका अधिकारीज्यूहरू र यो सभाकक्षमा उपस्थित वित्तीय क्षेत्रका ताराहरू र सञ्चार जगतका मित्रहरू भएदेखि सञ्चार जगतका मित्रहरू, मलाई एक्लो पार्नु भएछ। तैपनि तिनजनाले बोल्ने जस्तै मैले पनि एक्लै केही यहाँहरूसँग मेरो विचारहरू सेयर गर्ने कोसिस गर्नेछु। अब 24 वर्ष संयुक्त राष्ट्र सङ्घको सेवामा बस्दाखेरि अङ्ग्रेजी भाषामै बोलियो, कामकाज गरियो, थाकेँ अङ्ग्रेजी भाषा बोल्दा बोल्दै। त्यसैले नेपालीमै र केही अङ्ग्रेजी शब्दहरू पनि मिसाएर बोल्ने मैले अनुमति चाहन्छु। वरिष्ठ पत्रकार भैरव प्रसाद र म हामी दुवैजना हब्बे न कब्बे उमेरमा पुगेका छौँ, 90 पुगिसक्यो, नाघिसकेका हुनाले उहाँले चाहिँ नि मलाई आफूलाई चाहिँ नि उहिलेको व्यक्ति भन्ने पदवी मलाई दिनुभएको छ। त्यसै उहिलेको व्यक्ति भएको हुनाले अब अहिले यस्तो जल्दो बल्दो फाइनेन्सियल इस्युजको बारेमा भेरी एक्टिभ व्यक्तिहरूलाई बोल्न बोलाउनु पर्नेमा अब हामी जस्तो उहिलेको व्यक्तिलाई किन बोलाउनु भयो भन्दाखेरिमा हिस्टोरिकल पर्सपेक्टिभ, ब्याङ्किङको हिस्टोरिकल पर्सपेक्टिभ भन्नाले हिस्टोरिकल कुरा पनि भन्नुपर्ने हुनाले र ब्याङ्किङ क्षेत्रमा चाहिँ नि धेरै पहिलेदेखि संलग्न भएको व्यक्ति अब कमी कमी हुँदै गएको हुनाले तपाईँ आइदिनु पऱ्यो भन्नुभयो हुनाले तपाईँहरू अगाडि उपस्थित भएको छु। वेस्टर्न स्टाइल अफ ब्याङ्किङको सुरु चाहिँ नि नेपालमा 1937मा सुरु भयो। नोभेम्बर 15, 1937मा नेपाल ब्याङ्क स्थापना भयो। म चाहिँ नि 7 साल फागुनतिर अर्थ सचिव भएँ र 8 साल वैशाखमा चाहिँ नि अर्थ सचिव भएको हैसियतमा म चाहिँ नि नेपाल ब्याङ्कको डाइरेक्टर जनरल भएँ। तर मेरो ब्याङ्कसँगको चाहिँ नि मेरो इन्भल्भमेन्ट चाहिँ नि 8 साल वैशाखदेखि सुरु भयो। त्यो नेपाल ब्याङ्क चाहिँ नि भारतमा चाहिँ नि अङ्ग्रेजहरूले, इस्ट इन्डिया कम्पनीका मानिसहरूले ब्याङ्क चाहिँ नि खोल्दाखेरिमा जुन अपरेसनल मोडालिटी थियो त्यही अपरेसन मोडालिटीबाट चल्यो। त्यसको माने के भने चेकको भुक्तान लिनु पऱ्यो भने टोकन लिनुपर्ने, आफ्नो खातामा कति पैसा छ भने पासबुक दिनुपर्ने, कहिले एक दिनमा पासबुक पाइने, कहिले 3 दिन लाग्ने। र लोन दिँदाखेरिमा चाहिँ नि क्यासियरले ग्यारेन्टी गर्नुपर्ने। त्यो अङ्ग्रेजहरूले ब्याङ्क खोल्दाखेरि कस्तो उनीहरूले चलाकी गरे पनि नाफा त ब्याङ्कले गर्ने नै हो, तर नोक्सानी पऱ्यो भनेदेखि क्यासियरको टाउकोमा, इन्डियन क्यासियरको टाउकोमा पर्ने, नाफा हो भने अङ्ग्रेज लगानीकर्ताले फाइदा दिने, त्यस्तो थियो। त्यही अपरेसनल मोडालिटीबाट हाम्रो यहाँ सरदार गुन्जमान सरदार साहबले सिफारिसमा नै ब्याङ्क खडा भएको जनशमशेर महाजनको पालामा र उहाँकै नातेदार क्यासियर भएको थियो र त्यही किसिमले बिसौँ वर्ष ब्याङ्क चल्यो। अनि पहिलो चाहिँ नि नेपाल ब्याङ्कको चाहिँ नि म्यानेजर म चाहिँ सम्झिन्छु, म चाहिँ केटाकेटी थिएँ, मेरो बुवाका आउनुहुन्थ्यो कठेत भन्ने टिपिकल ब्राउन साहेब थियो, बोर्डिङ स्कुलहरूमा डुन स्कुलहरूमा पढेको ब्राउन साहेबको जस्तो व्यवहार गर्थ्यो, तर बहुतै पोजिटिभ, बहुतै इनर्जेटिक थियो। ब्याङ्कको स्थापना उसैले गरे हो। तर ऊ गएपछि चाहिँ नि नेपालको सानो बिजनेस भएको हुनाले भेरी एक्टिभ चाहिँ नि मान्छे नै इन्डियाबाट आएनन्। नआएर चाहिँ नि एकजना कुँवर शिवचरण सिंह सेनले चाहिँ नि he was a clerk, चलाउँदै चलाउँदै गयो र त्यसको त्यो नेपाल ब्याङ्कको पर्फर्मेन्सको क्वालिटी घट्दै गयो कि इनोभेसन पनि गर्न सकेन। त्यसले गर्दाखेरिमा 1960तिर मैले चाहिँ नि धेरै जोड गरेर यो नेपालीबाट नै अब हामीले जनरल म्यानेजर बनाउनु पऱ्यो भनेर अनि स्टाफहरू, सिनियर स्टाफहरू मध्येमा कम्पिटेटिभ इक्जामिनेसन गराएर जो पहिला हुन्छ उसलाई जनरल म्यानेजर बनाउनु भनेपछि आनन्द भक्तराज भण्डारी जनरल म्यानेजर हुनुभयो। र 29 वर्ष आनन्द भक्तराज भण्डारीले नेपाल ब्याङ्क चलाउनु भयो। That was the golden years of Nepal Bank Limited. उहाँको दुईवटा मन्त्र थियो। एउटा मन्त्र के थियो भने नो your customer. उहाँले के भन्नुहुन्थ्यो भने लोन लिन आउँदाखेरिमा उहाँको पालामा हुनु पनि काठमाडौँ सानो ठाउँ थियो, सबैले सबैलाई चिन्थे। त्यो लोन लिन आउने मान्छे चाहिँ साँच्चीकै व्यापारी हो कि होइन, साँच्चीकै उद्योगपति हो कि होइन। जुनै उद्योगपति छ भने उसलाई लोन दिने, किनभने उसले मेहनत गरिहाल्छ, कमाइहाल्छ। फेल भयो भने 90% सक्सेस होला, 10% फेल भए पनि के ब्याङ्कले नोक्सान पर्दैन भने त्यही नो your कस्टमरकै मन्त्रले उहाँले 29 वर्षसम्म नेपाल ब्याङ्कलाई फैलाउनु भयो। र अर्को उहाँको मन्त्र के थियो भने शाखाहरू देशभरि खोल्ने, झापादेखि इलामदेखि सबै ठाउँमा खोल्ने र हरेक ठाउँमा जग्गा किन्ने, ब्याङ्कको भवन बनाउने। अब त्यो ब्याङ्कको भवन चाहिँ नि नेपाल ब्याङ्कको यत्रत्र सर्वत्र छ। अब त्यही मोडेल कसै कसैले यहाँ सिइओहरूले पनि फलो गर्न खोजेका छन्। तर एक थरी ब्याङ्करहरू के भन्छन् भनेदेखि यसरी घर जग्गामा ब्याङ्कको चाहिँ नि फन्ड्सहरू लकअप गर्दाखेरिमा ब्यालेन्स सिटमा पनि त्यसको डिप्रिसिएसनको बोझ पर्छ र क्राइसिस पऱ्यो भने त्यसलाई तुरन्तै क्यासमा कन्भर्टेबल गर्नु पनि सकिँदैन। त्यस कारणले त्यो धेरै त्यस्तो फिक्स्ड एसेट्समा चाहिँ युज गर्नु हुँदैन भन्छ नि। दुईवटा मन्त्र उहाँको थियो।